समस्याहरू आए, के कस्ता चुनौतीहरू आए र त्यसले चाहिँ जनताको जीवनस्तरमा, हरिनगर गाउँपालिकाको समृद्धिमा के कस्तो प्रभाव छोड्यो, हामीले लिएका नीति योजना कार्यक्रमहरू त्यसलाई फर्केर हेर्ने काम, दोहोऱ्याएर हेर्ने काम नै समीक्षा हो। आज हामी गत आर्थिक वर्ष 80-81 को सम्पूर्ण योजना कार्यक्रमको शाखागत रूपमा र वडागत रूपमा समीक्षा गर्नेछौँ। त्यसबाट हामीलाई चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा योजना कार्यान्वयन गर्नका लागि फिडब्याक प्राप्त हुन्छ र सुधारको मौका प्राप्त हुन्छ र समग्र पालिकाको डेभलपमेन्टलाई गुणस्तरीय बनाउनका लागि त्यसले चाहिँ फिडब्याक दिन्छ। त्यस हिसाबले सबै विषयगत शाखा प्रमुखहरू र सबै वडा सचिवज्यूहरू आफ्नो वडाको र विषयगत शाखा प्रमुखहरूले आफ्नो विषयगत क्षेत्रमा गत वर्षको योजना कार्यक्रमको प्रस्तुति तयार गर्नुभएको छ र यहाँ आदरणीय जनप्रतिनिधिज्यूहरू, अध्यक्षज्यूको नेतृत्वमा सबै जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। जनप्रतिनिधिज्यूहरूले बनाएका योजना कार्यक्रम र नीतिहरूको प्रभावकारी कार्यान्वयन भएको छ कि छैन भनेर जनप्रतिनिधिज्यूहरूले पनि पूर्ण समय यो अलि लगभग आधा दिनभरि नै जसो हुन्छ, सबैको प्रेजेन्टेसन बसेर सुनिदिनु भयो भने यहाँहरूले बनाएका नीति कार्यक्रमहरूको प्रभावकारिता कस्तो रहेछ र आगामी दिनमा त्यसलाई कसरी चाहिँ करेक्सन गरेर अगाडि बढ्ने, अझ बढी प्रभावकारी बनाउन, अझ बढी गुणस्तरीय बनाउन र अझ बढी चाहिँ जनतालाई छिटो छरितो सर्भिस डेलिभरी गर्नका लागि हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा पनि त्यसले चाहिँ हामीलाई फिडब्याक दिने भएकोले यो समीक्षाको मूल उद्देश्य भनेकै हामीले गरेका कामहरूलाई फर्केर हेर्ने र त्यसबाट आगामी दिनमा पाठ सिक्ने र फिडब्याक लिने यसको मुख्य उद्देश्य हो। र यो पालिकाहरूको मूल्याङ्कनमा, सो मूल्याङ्कनमा पनि यो समीक्षा गरेको छ कि छैन भनेर हेरिन्छ। लिजामा यो समीक्षाको समेत मार्क्स अङ्क प्राप्त हुने गर्दछ र यो सम्भवतः हामीले।
अब 80-81मा हामीले प्राप्त गरेको सङ्घीय सरकारबाट हाम्रो लक्ष्य रहेको थियो 37,91,89,000। त्यसमध्ये हामीले प्राप्त गऱ्यौँ 32,85,33,441 रुपियाँ र 63 पैसा। अनि सशर्त अनुदान चालुतर्फ 22,86,89,000 लक्ष्य राखेका थियौँ, जसमध्ये हामीले प्राप्त गऱ्यौँ 19,87,99,375 रुपियाँ र 63 पैसा। त्यसै गरी सशर्त अनुदान पुँजीगततर्फ 56 लाख अनुमान गरेको थियौँ र हामीले प्राप्त गऱ्यौँ 25,68,078 रुपियाँ। विशेष अनुदान चालुतर्फ 70 लाख हाम्रो लक्ष्य थियो र हामीले प्राप्त गऱ्यौँ 60,86,210 रुपियाँ। सम्पूरक अनुदान पुँजीगत 75 लाखमा हामीले प्राप्त गऱ्यौँ 32,48,778 रुपियाँ। प्रदेश सरकारतर्फ 19 लाख 49 हजार उन्चास सरी 1,94,96,000मा हामीले प्राप्त गऱ्यौँ 1,68,38,533 रुपियाँ। समानीकरण अनुदानतर्फ हामीले प्रदेश सरकारको अब 79,71,000मा 79,71,000 प्राप्त गऱ्यौँ हामीले यो प्रदेश सरकारको समानीकरण अनुदानमा। त्यसै गरी प्रदेश सरकारकै सशर्त अनुदान चालुमा हामीले 15,25,000मा 10,81,883 रुपियाँ प्राप्त गऱ्यौँ। त्यसै गरी सम्पूरक अनुदान पुँजीगत प्रदेश सरकारतर्फ 1 करोडमा हामीले 77,85,650 रुपियाँ प्राप्त गऱ्यौँ। प्रदेश सरकारको राजस्व बाँडफाँडमा यो चाहिँ राजस्व बाँडफाँड सम्पूर्ण प्रदेश र सङ्घीय जोडेर होला 11,08,81,000मा 9,97,27,117 रुपियाँ र 28 पैसा प्राप्त गऱ्यौँ। अनि घर जग्गा रजिस्ट्रेसन दस्तुर 65 लाखमा 1,17,48,152 रुपियाँ प्राप्त गरियो। हाम्रो लक्ष्यभन्दा धेरै रहेको छ, लगभग लगभग दोब्बर नै पुग्न आँटेको छ। त्यसै गरी बाँडफाँड भई प्राप्त हुने कर मूल्य अभिवृद्धि करमा 10,01,78,000मा 8,35,66,082 रुपियाँ र 11 पैसा। त्यसै गरी बाँडफाँडबाट प्राप्त हुने सवारी साधन करमा 42,03,000मा 43,25,025 रुपियाँ र 39 पैसा।
बाँडफाँट भई प्राप्त खानी तथा खनिज सम्बन्धी रोयल्टी, यो हामीले अनुमान 0 गरेका थियौँ, किनकि यो कुनै वर्ष आउँछ कुनै वर्ष आउँदैन, तर पनि यो वर्ष हाम्रो 87,857 रुपियाँ र 78 पैसा प्राप्त गऱ्यौँ हामीले। र बेरोजीतर्फ हामीले 10 लाख अनुमान गरेका थियौँ, त्यसमा हामीले 90,962 रुपियाँ असुल गर्न सफल भयौँ। ब्याङ्क बलखात हाम्रो 1,60,25,074 रुपियाँ र 7 पैसा थियो र अनुमान 19,63,037 पैसा 37 रुपियाँ प्राप्त गऱ्यौँ। अनि व्यक्तिगत घटना दर्ता दस्तुरमा हामीले 5 लाख अनुमान गर्दा 5,76,529 रुपियाँ प्राप्त गऱ्यौँ। नाता प्रमाणित दस्तुर यो हाम्रो अन्य दस्तुरमा जोडिसकेको कारणले गर्दा यहाँ देखाएन। कतिपय हाम्रो शीर्षकहरू अन्य दस्तुरमा अथवा अन्य राजस्वमा जोडिएको हुन्छ, त्यही भएर कुनै बेलामा 0 आउन सक्छ।
होइन, अनि दोहोरो भएन, यता लेखिएको छ, यता अर्कोमा जोड्नु भएको छ भने पहिले जोडेर आएर एकैचोटि रोक्नु पर्थ्यो नि।
यस्तो हुन्छ हाम्रो, यस्तो होइन, यस्तो हुन्छ हाम्रो सूत्रमा र हाम्रो जुन साङ्ग्रिलाको, त्यसै गरी यथार्थ आय अनि सवारी साधन कर जुन चाहिँ हाम्रो अहिले यहाँ लागू भएको छैन। त्यसै गरी यही हिसाबले हाम्रो लक्ष्य छ र हामीले कति प्राप्त गऱ्यौँ त्यो आय छ। र समग्रमा हाम्रो न्यायिक दस्तुरमा जस्तो 12 लाख छ भने हामीले त्यसमा प्राप्त गरेको छैनौँ। त्यसै गरी नक्सा पास दस्तुर हामीले अनुमान गरेको थिएनौँ, तर हामीले 1,01,428 रुपियाँ र 15 पैसा प्राप्त गऱ्यौँ। सिफारिस दस्तुरमा हामीले त्यसै गरी।